कांग्रेस विशेष महाधिवेशनको बन्द सत्र भोलिसम्म लम्बिने। समानुपातिक सूची बुझाउनु पर्ने माग राख्दै अदालत जाने तयारीमा कुलमान। 50ले दिए समानुपातिक उम्मेदवारी फिर्ताको निवेदन, जनमतमा मात्र 20 जना। नेपालमा एक वर्षमा प्रेस स्वतन्त्रता हननका 121 घटना। एन्फाको निर्वाचन प्रक्रिया रोक्न उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश जारी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन भोलिसम्म लम्बिने भएको छ। दुई महामन्त्रीका प्रतिवेदनमाथि छलफल चलिरहँदा निष्कर्षमा पुग्न नसकेपछि बन्द सत्र लम्बिएको हो। विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका सदस्य सचिव माधव प्रसाद चाम्लागाईले आज नसकिने बताए। मंगलबार नै नेतृत्व चयन समेत थालिने उनले बताएका थिए। मंगलबार नै नेतृत्व चयन समेत थालिने उनले बताएका छन्। उनले भने, महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले पेश गरेका प्रतिवेदनमाथिको छलफल घनीभूत रूपमा चलिरहेको छ। यो क्रम मंगलबार पनि चल्नेछ। त्यसपछि मात्र नेतृत्व चयन प्रक्रिया अघि बढ्नेछ। कुलमान घिसिङ अध्यक्ष रहेको उज्यालो नेपाल पार्टीले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने माग राख्दै अदालत जाने तयारी गरेको छ। निर्वाचन आयोगको आधिकारिक निर्णय लिएर आफूहरू अदालत जाने तयारी गरिरहेको उनेपाका केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिए। उनले उनेपाले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाएको र त्यसको लागि पैसा समेत तिरिसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरिएको बताउँदै उनले भने, राष्ट्रपासँगको एकता टुटेपछि समानुपातिक उम्मेद्वारको बन्द सूची छुट्टै बुझाउन पाउनु पर्ने भन्दै अदालत जाने तयारीमा छ। उनले भने, हामीले समानुपातिक निर्वाचन लड्ने भनेर समयमा नै दल दर्ता गरेकै छौँ। समानुपातिक सूची बुझाउन 50,000 तिरेर रसिद पनि लिएका छौँ। समानुपातिक सूचीमा त्रुटि सच्याउने र नाम फिर्ता लिने समयभित्र हाम्रो सूची लियोस् भनेर यसअघि नै निवेदन दिएका छौँ। त्यसबारे निर्वाचन आयोगको आधिकारिक निर्णय गरेको छैन। उनेपा अब निर्वाचन आयोगको निर्णय कुर्दै अदालत जाने तयारीमा छ। अहिले निर्वाचन आयोगमा पुगेर आफूहरूले निवेदनको विषयमा जानकारी लिएको लामाले बताए। उनले आयोगले अहिलेसम्म कुनै पनि निर्णय नभएको जानकारी गराएको र उनेपाको समानुपातिक बन्द सूची नलिएकाले अदालत जाने बताए। निर्वाचन आयोगले दलहरूलाई यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाउन समय दिएको थियो। तर उनेपाले पुस 14 गते राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गर्यो र राष्ट्रपाकै सूचीमा आफ्नो पार्टीमा उम्मेद्वारको नाम समेत समावेश गर्यो। राष्ट्रपासँगको सहमति भङ्ग हुनु अगाडि नै उनेपाले निर्वाचन आयोग गएर छुट्टै सूची लिइदिन निवेदन दिएको थियो, तर आयोगले समय घर्किएको भनेर फर्काएको थियो। समानुपातिक तर्फको बन्द सूचीमा नाम रहेका 50 जनाले उम्मेदवारी फिर्ताको निवेदन निर्वाचन आयोगमा दिएका छन्। आयोग स्रोतका अनुसार यो दिउँसो 3 बजेसम्मको विवरण हो। उम्मेदवारी फिर्ताका लागि दिउँसो 4 बजेसम्म निवेदन दिन सकिने समय छ। यसकारण यो संख्यामा केही थप हुन पनि सक्नेछ। उम्मेदवारी फिर्ताका लागि निवेदन दिने 50 जनामा 20 जना जनमत पार्टीका छन्। जनमत पार्टीले समानुपातिक तर्फ 110 जनाकै नाम बुझाएको छ। 275 सदस्यीय प्रतिनिधि सभा सदस्यका लागि 110 जना समानुपातिक निर्वाचन प्रणाली तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन्छन्। राजनीतिक दलहरूले यही पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। उक्त सूचीमा क्लस्टर मिले नमिलेको हेरेर दलहरूले यही पुस 27 गतेसम्म सच्याइसकेका छन्। आज उम्मेदवारी स्वयंले उम्मेद्वार फिर्ता लिन चाहेको खण्डमा निवेदन दिन सक्ने समय हो। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार उम्मेदवारी फिर्ताका लागि उम्मेद्वार स्वयंले आयोगमा उपस्थित भएर निवेदन दिनुपर्छ। त्यसपछि आयोगले सम्बन्धित दललाई उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन निवेदन दिएको भनेर उक्त स्थानमा अर्को उम्मेद्वार पठाउन समय दिनेछ। प्रतिनिधि सभाको निर्वाचन भने आगामी 21 फागुनमा छ। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आगामी माघ 6 गतेका लागि तय भएको छ। नेपालमा एक वर्षमा प्रेस स्वतन्त्रता हननका 121 घटना घटेको पाइएको छ।
प्रेस काउन्सिल नेपालले सोमबार विज्ञप्ति जारी गर्दै काउन्सिलमा दर्ता भएका निवेदन र नियमित अनुगमनका आधारमा प्रेस स्वतन्त्रता हनन सम्बन्धी घटनाहरूको अभिलेखन गर्ने क्रममा सन् 2025 जनवरी 1 देखि सन् 2025 डिसेम्बर 21 सम्ममा उक्त संख्यामा प्रेस स्वतन्त्रता हननका घटना घटेको जनाएको हो। सबैभन्दा बढी धम्की दुर्व्यवहारका 50 घटना अभिलेख भएका छन्। यसैगरी आक्रमण कुटपिटका 37, पेसागत असुरक्षाका 15, कब्जा अवरोधका 9, पक्राउ प्रयासका 5, शङ्कास्पद मृत्युका 2, नीतिगत बन्देशका 2 र लैङ्गिक हिंसाका 1 घटना अभिलेख भएका छन्। प्रदेश अनुसार अनुगमन गर्दा सबैभन्दा बढी बागमती प्रदेश अनुसार अनुगमन गर्दा सबैभन्दा बढी बागमती प्रदेशमा 62, मधेस प्रदेशमा 27, सुदूरपश्चिममा 8, कोशीमा 7, लुम्बिनी र गण्डकीमा 6-6 र कर्णालीमा 5 घटना घटेका छन्। लैङ्गिक आधारमा एक वर्षभरि 190 पुरुष र 10 महिला गरी 200 जना पत्रकार सञ्चार माध्यमलाई प्रेस स्वतन्त्रता प्रयोग गर्न अवरोध गरिएको देखिएको काउन्सिलले जनाएको छ। यस अवधिमा प्रेस स्वतन्त्रता दुरुपयोगका 10 वटा घटना घटेका छन्। यसमा बागमती प्रदेशमा 5, मधेस प्रदेशमा 4 र कर्णालीमा 1 घटना घटेको विज्ञप्तिमा उल्लेख छ। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश कृपासुर कार्कीको एक इजलासले अर्को छलफल भएर आदेश नआउँदासम्मका लागि आगामी फागुन 28 गते हुने भनिएको एन्फाको निर्वाचनका कुनै पनि गतिविधि अगाडि नबढाउन आदेश गरेको हो। उच्चले अन्तरिम आदेशका बारेमा छलफल गर्न दुवै पक्षलाई बोलाउने आदेश पनि गरेको छ। उच्चले अन्तरिम आदेश छलफलका लागि माघ 6 गते पेशी तोकेको छ। निर्वाचनका लागि एन्फाले निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको थियो। मिति 2082 10 महिना 6 गतेको अन्तरिम आदेश छलफलको लागि पेशी तोकी सोको सूचना निवेदक र विपक्षीहरूलाई दिई सो अवधिसम्मको लागि मिति 2082 9 महिना 21 गतेमा प्रकाशित सूचना बमोजिमको उम्मेदवारी दर्ता फारम बुझ्ने लगायत निर्वाचन सम्बन्धीको अन्य कुनै पनि कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अल्पकालीन अन्तरिम आदेशमा लेखिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।